आज मङ्सिर 19 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा भने ठुलो गिरावट आएको छ। करिब 25 अङ्कले घटेर नेप्से इन्डेक्स 2750 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 9 अर्ब 13 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। ठुलो बियरिस मारुबोजु टाइपको अथवा बियरिस इन्गल्फिङ टाइपको क्यान्डल छ। हिजोको बुलिस क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेर बजार चाहिँ तल खसेको छ र कारोबार रकम चाहिँ हिजो अस्तिकै एभरेज कारोबार रकमकै लाइनमा छ। मार्केट पार्टिसिपेसन ठिकै छ, तर बजार चाहिँ हिजोको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको हुनाले त्यति पोजिटिभ चाहिँ मान्न सकिएन। अर्को कुरा भनेको जुन एउटै लेभलमा 2780-90 एउटा बजार खेलिरहेको छ, यो लेभललाई आज पनि मार्केटले पार गर्न सकेको छैन। ओके, र अब आजको इन्टरडे चार्ट हेरौँ। आज मार्केट ओपन हुँदा नै करिब 20 अङ्क जति बढेर नै ग्याप अप ओपन भएको थियो माथि। त्यसपछि भने त्यो नै आजको लागि डे हाई भयो। मार्केट ओपन भए लगतै जुन 20 पोइन्ट बढेर खुलेको बजार एकहोरो रूपमा घट्दै केही तल आयो, दोहोऱ्याएर फेरि माथि जाने प्रयास गर्दा अगाडिको लेभललाई पार गर्न नसकेपछि चाहिँ फेरि बजार केही तल आयो, फेरि दोहोऱ्याएर पनि माथि जान खोजेको थियो, खासै माथि जान सकेन र अन्तिममा चाहिँ तल आएर लगभग डे लोको आसपासमा नै आजको मार्केट बन्द भएको छ। र सर्फेसले हेर्छ भने क्यान्डल चाहिँ एकदम ठुलो बेरिस मारुबोजु टाइपको क्यान्डल बनेको छ। र यसरी हाम्रो ट्रेन्ड के छ भनेर चाहिँ हेर्ने हो भने बजारमा माथिल्लो लेभलमा बजार तलबाट हेर्दै जाँदा माथि हुन्छ, एक लेभलमा चाहिँ एउटै रेन्जमा चाहिँ बजार चाहिँ साइडवेज खेलिरहेको छ। यो साइडवेजलाई चाहिँ अब लोवर साइडमा ब्रेक गर्न खोजेको हो कि भन्ने हिसाबले यसलाई लिन मिल्छ। मार्केट 5 मिनट्स टाइम फ्रेममा चाहिँ यसरी जुन हिसाबले तलबाट माथि गइरहेको थियो, अब माथिको प्याटर्न चाहिँ यहीँ माथि डिस्ट्रिब्युट भएर अब तल जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ देखिन्छ। यो साइडवेज चाहिँ लोवर साइडमा ब्रेक भइसकेको जस्तो देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा इन्टरनल स्ट्रक्चर चाहिँ मार्केटको केही पोजिटिभ नै छ भन्ने कुरा थियो। इन्टरनल्ली बजार चाहिँ यसरी एउटा हायर हाई र हायर लोको सिरिज बनाउँदै यसरी माथितिर गइरहेको छ भन्ने कुरा थियो। र टेक्निकल्ली हेर्दा चाहिँ जबसम्म इन्टरनल स्ट्रक्चरमा 2708 भन्दा तल जाँदैन तबसम्म चान्सेस यसरी माथितिर जान सक्ने रहन्छ, तर मार्केट स्ट्रक्चर चाहिँ ब्रेक हुन्छ। सो यो अबको लो चाहिँ 2708लाई चाहिँ ब्रेक हुने सम्भावना चाहिँ प्रबल छ। मार्केट पटक पटक अगाडिको जुन हाई छ, मेजर हाई, यो हाईभन्दा माथितिर जाने प्रयास गरे पनि बजार माथि जान असफल भइसकेपछि चाहिँ तल्लो साइडमा चाहिँ ब्रेक गरेको जस्तो देखिन्छ। सो ओभरअलमा चाहिँ अहिलेको मार्केट यसरी जुन लेभलबाट बजार चाहिँ यसरी तेज फल भएको थियो त्यही लेभलसम्म चाहिँ मार्केट पुगेर त्यो लेभललाई चाहिँ पार गर्न नसकेर चाहिँ फेरि यसरी तलतिरै जान खोजेको हो कि एउटा रिभर्सलको प्याटर्न बनाएको हो कि भन्ने खालको चाहिँ देखिएको छ। यो कन्फर्मेसन लगभग लगभग भेरी हाई चान्सेस मार्केट यसरी तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। अब जाउँ आवरली टाइम फ्रेममा। योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आजको एनालाइसिस अलिकति फरक रहनेछ, स्किप नगरी हेर्नुभयो भने के कारणले गर्दा के हुनसक्छ भन्ने प्रेडिक्सन म क्लियरली भनिदिन्छु। ओके, अहिलेसम्म हामीले हेरिरहेको चाहिँ बजारले यसरी यहाँबाट एक लेभलमा तल आएको थियो, एउटा करेक्सन दियो, अगाडिको दाँजोमा हायर हाई थियो, सो हायर लो बनाएर बजार हायर हाई नै बनायो भन्ने थियो।
अनि तल आयो, अगाडिको लोको ताजामा हायर लो नै फर्मेसन गरेर बजार चाहिँ यसरी माथि जान खोजेको हो कि भन्ने कुरा थियो। तर बजारले चाहिँ अगाडिको हाईभन्दा माथितिर सस्टेन गर्न सकेन, पटक पटक बजार माथि जाँदैन, अगाडिको लेभललाई पार गर्न नसकेको हुनाले चाहिँ बजारले यो लोलाई चाहिँ अब ब्रेक गरेर अलिक करेक्सन चाहिँ नपुगेको हो कि र बजार फर्दर एउटा करेक्सनमा चाहिँ जान खोज्ने हो कि भनेर अब तल आएर यो लोलाई चाहिँ ब्रेक गर्दै बजार तलतिर जान खोजेको हो कि भन्ने हिसाबले चाहिँ यो मार्केटलाई लिन मिल्छ। अहिलेको सर्फेसले हामीले हेर्दा यो अब चाहिँ बजारमा यो मेजर एनालाइसिस चाहिँ मेरो यो प्रकारको रहन्छ र यदि यस्तो हुँदैन भने बजारको लागि अर्को अप्सन भनेको चाहिँ अगाडिको हाईभन्दा माथि गइसकेको छैन, सो इन्टरनली केही करेक्सन दिएर बजार चाहिँ यसरी माथितिर पनि जान्छ कि भन्ने हिसाबले हेर्न चाहिँ सकिन्छ। तर यसको चान्स चाहिँ धेरै कम हुनसक्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ, किनभने बजार मल्टिपल टाइम्स एउटै लेभल हिट गर्दा पनि त्योभन्दा माथि नगइसकेपछि चाहिँ पक्कै पनि बजार चाहिँ अब साइडवेज खेलिरहने भन्दा पनि एक लेभलमा तल आएर अनि बल्ल माथि जान्छ कि भनेर एजम्सन गर्न सकिन्छ। र अगाडिको हाईभन्दा माथितिर चाहिँ मार्केट सस्टेन गर्न नसकेको हुनाले बजार चाहिँ अब तलतिर जान सक्ने सम्भावना चाहिँ अलिक बढिसक्यो भन्ने मेरो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। र अब बजार चाहिँ यसरी तल आइरहँदाखेरि स्टक र सेक्टर आज पनि बजार यत्रो घटिरहँदा पनि कतिपय स्टकहरू सर्किट लेभलमा कारोबार भइरहेका छन्, कतिपय एकदम राम्रो पर्सेन्टेजले चाहिँ वृद्धि भएको देखिन्छ। सो स्टकहरू फिल्टर गरेर हामी ट्रेड लिन सक्छौँ। जुन स्टकहरू ब्रेकआउट, रिटेस्ट, डिमान्ड जोनमा रहेका स्टक्सहरू त्यो हिसाबले अगाडि बढ्न सकिन्छ भने नेप्से इन्डेक्स अनुसार चाहिँ बजार अलिकति वेट गर्नुपर्ने देखिन्छ। सो मार्केट चाहिँ केही तलतिर आइरहँदा एकैचोटि ल करेक्सन आयो अब बाई गर्ने मौका हो भनेर एकैचोटि बल्कमा बाई गर्नुभन्दा नि हामी सानो सानो लगानीकर्ताले चाहिँ बल्कमा बाई गर्नुभन्दा पनि थोरै थोरै बाई गर्दै आयौँ भने त्यो राम्रो हुन्छ। अथवा एक लेभलमा बजार करेक्सन आइसकेपछि रिभर्सल हुन खोजेपछि अथवा साइडवेज बसेपछि मात्र बाई गर्नु पनि राम्रो हुनसक्छ। एकैचोटि ठुलो पोर्टफोलियोले चाहिँ इन्भेस्ट नगर्नको लागि एउटा मेरो आफ्नो सजेसन राख्न चाहेँ। अब डेली टाइम फ्रेममा जाउँ। यो किन यस्तो कुरा गरिरहेको छु भन्ने कुरा डेली टाइम फ्रेमबाट अलिक क्लियर हुन्छ। डेली टाइम फ्रेममा बजारमा आज कस्तो क्यान्डल बन्यो भन्दा कम्प्लिटली बियरिस इन्गल्फिङ, हिजोको जुन एउटा बुलिस क्यान्डल छ यसलाई चाहिँ कम्प्लिटली बियरिस इन्गल्फ गरेको छ। र अर्को कुरा भनेको पटक पटक सेयर गरेको बजार एउटा सप्लाई जोनमै छ भन्ने कुरा। मार्केट तलतिर जान सक्छ भन्ने एजम्सन चाहिँ जब बजारले यो अगाडिको लेभललाई पार गर्न नसकेर तल आएको थियो यही लेभल थियो। फर the first time job market यहाँ यसरी बढिरहँदा रेड क्यान्डल बनेको थियो, यही बेलादेखि नै बजार चाहिँ तलतिर जान सक्छ भन्ने एनालाइसिस थियो। तर बजार यहीँ लेभल केही साइडवेज खेल्यो, माथि नगइकन आउन चाहिँ तल आयो। तर यो लेभल पनि ब्रेक गर्छ भन्ने एजम्सन थियो, तर ब्रेक गरेन, फेरि बजार चाहिँ माथितिर गयो। तर बजारले चाहिँ माथितिर गए पनि फेरि यो लेभललाई चाहिँ पार गर्न सकेन र फेरि अहिले तलतिर आउन खोजिरहेको छ। यो सबै क्यान्डलस्टिक कम्बिनेसन हेर्दा यो सप्लाईमा मार्केट लामो समय बसेको छ, यिनीहरू हेर्दा चाहिँ यो क्यान्डलस्टिक कम्बिनेसन हेर्दा बजार चाहिँ यसरी माथि जान खोज्यो, माथि जान सकेन, फेरि दोहोऱ्याएर माथि जान खोज्यो, सकेन, मिन्स एम टाइपको प्याटर्न छ। यदि भोलिको क्यान्डल पनि अब क्लियरली एउटा बियरिस एउटा इम्पल्सिभ क्यान्डल बन्छ भने तल आए पनि माथि फर्क्यो भने अलग कुरा रहन्छ, होइन भने यदि इम्पल्सिभ रूपमा बजार तलतिर आउँछ भने चाहिँ यो लेभललाई चाहिँ स्योर टु ब्रेक गर्न सक्छ र यो अगाडिको लेभल ब्रेक गर्दै बजार चाहिँ अझै यो जुन 2610 को लो छ यसलाई पनि मार्केटले चाहिँ ब्रेक गर्छ कि भन्ने चाहिँ मेरो आफ्नो एजम्सन। यो पहिल्यै यहाँ मार्केट आउँछ होला भन्ने चाहिँ एजम्सन रहेको थियो, यसरी यतिखेर यहाँ आउँछ कि भन्ने थियो, आएन, यहीँबाट बजार माथितिर गयो। तर अबको पालि चाहिँ बजार अलिकति केही डिपर करेक्सनमा जान्छ कि भन्ने खालको चाहिँ देखिन्छ यो आजको क्यान्डल हेर्दाखेरि। र पटक पटक एउटै लेभलमा बस्दा पनि मार्केट माथि जान नसकेपछि चाहिँ यो खालको हुन्छ कि भन्ने हेर्न सकिन्छ। तर एकैचोटि यो एनालाइसिस गरिरहँदा बिचमा मार्केट करेक्सन आउँदा नकिन्ने भन्ने होइन, अघि नै भने स्टक र सेक्टर हेरेर हामी अगाडि बढ्न सक्छौँ। बिचमै मार्केटले चाहिँ केही रिभर्सलको इन्डिकेसन, रिभर्सलको प्याटर्न बनायो भने त्यहाँ पनि हामी इन्ट्री गर्न सक्छौँ। विशेष गरी 2708 भन्दा तल झरिसकेपछि चाहिँ मार्केटको लागि चाहिँ केही बाई स्टार्ट गर्नु चाहिँ राम्रो हुन्छ कि भन्ने हिसाबले पनि यसलाई लिन सकिन्छ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन, प्रत्येक दिन नै सेयर गरेको कुरा कि बजार चाहिँ यो सप्लाई एउटा सप्लाई जोनमा नै छ, एक हिसाबले यो स्ट्रङ सप्लाई हो भन्ने कुरा हामीले सेयर गर्दा कुरा। तर मार्केट पटक पटक यो लेभलमा चाहिँ खेलिरहेको देख्दा पार गर्छ कि भन्ने एउटा एजम्सन थियो। मार्केट हिजो आज मार्केट ओपन हुँदा माथि ओपन हुने तर तल आएर बन्द हुने त्यो टाइपको प्याटर्न। आज पनि अगाडिको हाईलाई पार गरेर मार्केट 95सम्म पुगेको थियो, तर क्लोजिङ भने 50मा आएर 45 अङ्क माथिबाट घटेर चाहिँ बन्द भएको छ। सो यो चाहिँ त्यति राम्रो कुरा होइन। सो डेली क्यान्डलले चाहिँ बजार एक लेभलमा सप्लाईले नै जितेको, डिमान्डले सप्लाईलाई एक्सिड गर्न सकेन भन्ने अर्थ लाग्छ। त्यस्तै आवरली टाइम फ्रेममा स्ट्रक्चर कन्टिन्युएसन हुन सकेन, मार्केटले हायर हाईको सिरिज कन्टिन्यू गर्न सकेन, योभन्दा माथितिर मार्केट गए पनि सस्टेन नगरेको हुनाले यो स्ट्रक्चर माथितिरको कन्टिन्यू नभएपछि बजार तलतिर जान सक्ने सम्भावना प्रबल रहन्छ। एक हिसाबले मार्केट चाहिँ यसरी एकचोटि गयो, दोहोऱ्याएर पनि यही लेभलमा गएर माथि फर्केको हुनाले a type of reversal candle reversal pattern छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेम माथि लेभलमा गएर पटक पटक साइडवेज बस्दा पनि मार्केट माथितिर जान सकेन, माथि माथि तल जति गर्दा पनि माथि नगएपछि तलतिर ब्रेकडाउन गरेको छ। सो त्यस्तै 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट साइडवेज बसिसकेपछि साइडवेजलाई ब्रेक गर्दै तलतिर गएको जस्तो देखिन्छ। यदि आजको यो क्यान्डल चाहिँ यदि बियरिस ट्र्याप होइन भने पक्कै पनि यसले चाहिँ बजारलाई केही तलतिर चाहिँ लिएर आउन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।